सरकारले पछिल्ला दशकहरूमा गैरकानुनी रूपमा सम्पत्ति आर्जन गर्नेहरूलाई ठेगान लगाउने नीति अख्तियार गरेको छ। सोही अनुसार सरकारले सम्पत्ति छानबिन आयोग नै गठन गरेर काम कारबाही अघि बढाइरहेको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीशको नेतृत्वमा गठित आयोगले सम्पत्ति छानबिनको कामलाई अघि बढाइसकेको छ। जसअनुसार आयोगले 2062 सालपछि सार्वजनिक पदमा रहेका पदाधिकारीहरूलाई सम्पत्ति विवरण पेश गर्न आग्रह गरेको छ। क कसले बुझाउनु पर्नेछ सम्पत्ति विवरण? बहालवाला प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्रीहरू एवं उपप्रधानमन्त्रीहरू समेत, बहालवाला मन्त्रीहरूदेखि पूर्व मन्त्रीहरू, राज्य मन्त्री र सहायक मन्त्रीहरू समेत, बहालवाला सांसदहरू, पूर्व सांसद, संविधान सभाका सभासदहरू समेत, संवैधानिक पदाधिकारीहरू, पूर्व पदाधिकारीहरू, पूर्व प्रधान न्यायाधीश र पूर्व न्यायाधीशहरू, नेपाली सेनाका अवकाश प्राप्त सहसचिव तहका अधिकारीहरू, प्रदेश प्रमुख, प्रदेश मुख्यमन्त्री, मन्त्रीदेखि सहायक मन्त्रीहरू, पूर्व पदाधिकारी समेत, प्रदेश सभाका सांसदहरू र सदस्यहरू, पूर्व पदाधिकारी समेत, महान्यायाधिवक्ता, मुख्य महान्यायाधिवक्ताहरू अवकाश प्राप्त समेत, पुरानो जिल्ला विकास समिति र अहिलेको जिल्ला समन्वय समितिका पदाधिकारीहरू, स्थानीय तहको प्रमुख र उपप्रमुखहरू, पूर्व पदाधिकारी समेत, नेपाली दूतावास, कूटनीतिक नियोगका प्रमुख र कर्मचारी, सहसचिव स्तरका निजामती, संसद, स्वास्थ्य, मानवाधिकार सेवाका कर्मचारी, सहसचिव स्तरका नेपाल प्रहरी, सशस्त्र र राष्ट्रिय अनुसन्धान विभागका कर्मचारी, कार्यालय प्रमुख बनेको भए उपसचिव स्तरका कर्मचारी, नेपाल राष्ट्र बैङ्कको गभर्नरदेखि सहसचिव स्तरका कर्मचारी, सरकारी बैङ्क र वित्तीय संस्थाका सहसचिव र त्योभन्दा माथिका कर्मचारी, पदाधिकारी, सार्वजनिक संस्थानका बोर्डका पदाधिकारी र पूर्व पदाधिकारी, सार्वजनिक संस्थानका सहसचिव स्तरका कर्मचारी र त्योभन्दा माथिका पदाधिकारी, विश्वविद्यालय र प्रतिष्ठानका पदाधिकारी र सहसचिव र माथिल्ला तहका कर्मचारी, राष्ट्रपति र उपराष्ट्रपति बाहेक उनीहरूको सचिवालयमा नियुक्ति लिएका सल्लाहकार र सचिवहरू। यी निकायका सबै व्यक्तिहरूले बुझाएको सम्पत्ति विवरणपछि आयोगले छानबिनको प्रक्रिया अघि बढाउनेछ।
यो फरममा उनीहरूले भर्दछन्, त्यो भरेको ठिक बेठिक के छ, ब्याङ्कहरूमा राखेको रकम छ भने ब्याङ्कहरू पनि हामी भेटाउँछौँ, त्यो राखेको ठिक बेठिक के हो हामी हिसाब गर्छौँ। अब हाम्रा चार्टर एकाउन्टेन्टहरूको पनि छन् यहाँ हाम्रो साथी नै हुनुहुन्छ, त्यसपछि बाहेक अरू विज्ञहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि हामी यसमा अनुसन्धान गरेर हामी अनुसन्धान गर्छौँ र त्यो कमाइ लिगल हो कि इलिगल हो, कानुनी हो कि गैर कानुनी हो, त्यो सबै छानबिन गरेर हामी अनुसन्धान अगाडि बढ्छौँ।
आयोगले सर्वसाधारणलाई पनि सार्वजनिक पदमा पुगेकाहरूले गैरकानुनी रूपमा सम्पत्ति कमाएको भेटिएमा उजुरी दिन आग्रह गरेको छ। सर्वसाधारणले उजुरी दिँदा उनीहरूलाई आउन सक्ने कठिनाइका विषयमा आयोगले गोप्य रूपमा काम कारबाही अघि बढाउने तयारी गरेको छ। आयोगले भ्रष्टाचार वा अन्य अपराध गरेर सम्पत्ति कमाउनेहरूबारे सूचना दिन समेत आग्रह गरेको छ। यसका साथै आयोगले स्वतः छानबिनको सूचीमा पर्ने वा नपर्ने जो कोही सार्वजनिक पदाधिकारीहरूका बारेमा उजुरी दिन आग्रह गरेको छ।
त्यो समस्या के हुँदैन, हामी उसलाई गोप्य राख्छौँ, उसको नाम, ओतन, इमेल अथवा टेलिफोन नम्बर हामी गोप्य राख्छौँ, कसैलाई जानकारी दिएन, त्यो हाम्रो एकदम सेफ। एउटा के हुन्छ भनेदेखि हाम्रो यहाँ काम गर्ने मान्छे भने जो हामीले पनि शपथ ग्रहण गरेका छौँ सर्वोच्च अदालतमा गएर, अघि सबै साथीहरूले शपथ ग्रहण गर्नुभएको छ, यहाँ आउने सबैले शपथ ग्रहण गर्नुहुन्छ, केही गर्नु पनि भएको छ। दोस्रो कुरो उहाँ हामीले सम्पत्ति विवरण दाखिल गरेका छौँ, हामीले पनि, उहाँहरूले पनि सम्पत्ति विवरण दाखिल गर्नुहुन्छ र यहाँको एकदम सेक्रेट, एकदम गोप्य हुन्छ, काहीँ लिक गर्न पाइँदैन।
आयोगले नेपालमा र विदेशमा समेत सम्पत्ति राखेको सूचना, जानकारी वा प्रमाण भए उपलब्ध गराउन पनि आग्रह गरेको छ। यो आयोगले स्वतन्त्रपूर्वक काम गर्न पाएमा सार्वजनिक पदमा पुगेर व्यक्तिगत लाभका लागि राज्य दोहन गर्नेहरूको तस्बिर सार्वजनिक गर्न सक्ने विश्वास गरिएको छ। इमेज समाचारका लागि नरेन्द्र महतारा, काठमाडौँ।